नेट स्लो भयो क्या?
गुड मर्निङ ए ब्रदर। नेट होइन, ठ्याक्कै लाइन गइगयो क्या बोल्दा बोल्दै।
ए आयो फेरि।
लाइन गइरहन्छ यहाँ मुला ठाउँमा के।
करायो थोरै के भयो।
बा हिजो त यार थोरै गर्मी थिएन हौ राति त।
अहिले पो त गर्मी छ, पानी पर्ला पर्ला जस्तो, पानी पऱ्यो भने शीतल हुन्छ होला।
के छ घरतिर सबैलाई सन्चै छ?
ठिकै छ। आमाको चाहिँ दाँत दुख्यो दाँत दुख्यो भनेर अस्ति चेक गराएँ, अनि हिजो ल्याएर फेरि रगत सगत रिपोर्ट सिपोर्ट देखाएँ, खोलिदिनु पऱ्यो क्या त्यो दाँत।
उम्, के किराले खा भन कि के?
भोलि खोल्नलाई डेट ल्यायो, भोलि 10 बजे खोल्ने।
ए हुन्छ, साह्रै दुख्या भए त खोलिदिँदै ठिक हुन्छ।
15-20 दिन हुन लाग्यो दाँत दुख्यो भन्नु भन्यो।
ए
त्यहाँ लिएर गएको त्यो सानो हतौडी जस्तो यो दुख्यो आमा भन्दै टक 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 पारेको थियो, झन् दुखाइदियो।
ए
एक्सरे सिक्सरे गऱ्यो अनि रगत सगत चेक गर्यो,
भित्र किराले खाएर टोड्को पर्यो होला।
के अरे हार्ट पऱ्यो, जे खाँदा पनि ती ठोकिँदो रहेछ गएर।
ए सिरिङ सिरिङ भइहाल्यो नि।
हुन्छ, तातो चिया पनि खान मिलेन।
फुच्चे के हेरिरह, उठेकै छैन क्या?
निकाल्यो। हजुर।
फुच्चे के हेरिरह, उठेकै छैन क्या आज?
यतै छ, त्यो दिदीको क्रिम मगाइदिएर छ अनलाइनबाट, त्यही लिएर आएको गएर।
के मगायो?
दिदीको खुट्टा त्यो कम्मरदेखि तलतिर नसा नचल्ने भयो मेरो, कुन भयो भन्थ्यो, अनि एउटा अनलाइनमा क्रिम मगाएको लिएर आएको थियो।
ए त्यसले के हुन्थ्यो होला, एकचोटि काठमाडौँ नै लगेर चेक गर्नुपर्छ कि।
अब बिदा हुन्छ नि साउनमा, त्यति बेला लगाउँदा।
हुन्छ। कमल दाई पनि 22 गतेतिर आउँछु भन्दै हुनुहुन्थ्यो, त्यतिखेर यसो फुर्सद मिल्ने भए त्यही दाईको गाडीमा बराह क्षेत्रमा गएर बत्ती बालिदिए बरु ढुक्कै हुन्थ्यो कि। के छ, एक दिन छुट्टी हुन्छ त
छुट्टी त भइहाल्छ।
22-23 गतेतिर?
हुन्छ, बिदाले आफ्नै हातमा बिदा।
त्यही त आमाको भाकल छ अरे क्या त सानो हुँदाखेरि का।
गर्मी चाहिँ लास्टै गर्मी हुन्छ भने त हुन्छ, एकछिन के हुन्छ।
एक दिन जानु त्यही गाडीमा, अनि त्यही गाडीमा बेलुका उताबाट अर्को गाडीमा फर्किने भयो, न एक दिन बसेर भोलिपल्ट।
22-23 गते हुन्छ हेरौँ अब। 30 हजार होइन भोलि। त्यहाँ बत्ती बालेर इटरी गरेर एक रात बस्ने अनि भोलिपल्ट फर्किँदा भयो।
होइन, यहाँ बिहानको पढाइ छैन, बिहानको पढाइ होला, बिहान पढाएर आउनु अनि दिउँसोतिर जानु, इटरी गएर बस्नु, भोलिपल्ट बत्ती बालेर अनि उसै उसै फिर्क्यो भने भइहाल्यो।
हुन्छ, नभए जाँदै यतैबाट गएर बत्ती बालेर अनि
त्यो गर्दा नि हुन्छ नभए।
के हुन्छ हेरौँ न। एक दुई दिन बिदा लिँदा नि भइहाल्छ केही छैन।
ए त्यही त, गर्मी छ लास्टै यार बाबा, गर्मी त।
गर्मी त के छ त, पानी पर्न सकेको छैन, धुम्म हुन्छ, पानी पर्ला जस्तो गर्छ पर्दैन। अनि खाना खाइस् त?
छैन, अब खान जाने यार, गर्मीले खलक्क भिजेको थिएँ, सट्ट नुहाएँ अब।
पानी सानीको त सुविधा छ नि।
पानी छ यहाँ। ल ब्रदर।
ल ल, यहाँ पनि अब फाइन बिना बस्दा त पसिनै पसिना हुन्छ त खलखल।
ए यहाँ त फाइन बिना त टिक्नै सकिँदैन। अनि खाना खाएको छैन होला?
अब बेला भयो।
ल ल ल।
ल ब्रदर, ल भाइ।